भारतीय गुप्तचर संस्था रहका प्रमुख सामन्त गोयल दिल्ली फर्किए लगत्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालका पुत्रीद्वय नयाँ दिल्ली पुगेको रहस्य खुलेको छ। झापाबाट बागडोर हुँदै नयाँ दिल्ली पुगेका पुत्रीद्वय रेणु दाहाल र गङ्गा दाहाल नेपाल फर्केपछि मात्रै प्रधानमन्त्री ओलीलाई भेट्न कार्यकारी अध्यक्ष प्रचण्ड बालुवाटार पुगेको रहस्य खुलेको हो। बाबुका प्रतिनिधि भएर गएका छोरीहरूले रहका केही प्रतिनिधिहरूलाई भेटघाट गरेर फर्केपछि मात्रै प्रचण्ड बालुवाटार पुगेको देखिन्छ। स्रोतले भन्यो, छोरीहरू दिल्लीबाट नफर्केसम्म प्रचण्ड एक दिन पनि बालुवाटार आउन मानेनन्। जब छोरीहरू फर्के तब मात्रै उनी बालुवाटार पुगे। दाहाल पुत्री द्वय दशैंको टीकाको भोलिपल्ट अर्थात् कार्तिक 11 गते झापाबाट भारतको बागडोर विमानस्थल हुँदै नयाँ दिल्ली पुगेका थिए। त्यसको व्यवस्थापन झापाका एक चर्चित व्यक्तिले गरेको खुलेको छ। प्रचण्ड पुत्री द्वयले नयाँ दिल्लीमा रहेका प्रतिनिधिहरूलाई भेट गरेर फर्केपछि सो बारेमा ब्रिफिङ लिन प्रचण्ड कान्छी छोरीको निवासमै पुगेको स्रोतको दाबी छ। उक्त ब्रिफिङ सुनेपछि मात्रै प्रचण्ड प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुगेका थिए। आदरणीय साथीहरू, तपाई यति बेला ग्रेटर नेपाल टिभी हेर्दै हुनुहुन्छ। अब अर्को प्रसङ्ग। हामीले सुन्यौँ, पढ्यौँ, पश्चिम किल्ला कांगडा, पूर्वमा टिस्टा पुगे थियौँ। हो, नेपाल सन् 1816 को सुगौली सन्धिपछि मात्रै मेची महाकालीमा खुम्चिएको हो। त्यसभन्दा पहिले नेपाल पूर्वमा टिस्टा, सिक्किम र पश्चिममा सतलज काङ्गडासम्म फैलिएको थियो, जसको क्षेत्रफल 3,67,575 वर्ग किलोमिटरमा फैलिएको थियो। सन् 1801मा नेपाल र इस्ट इन्डिया कम्पनी बीच भएको 13 सूत्रीय सन्धिको व्यवस्था गर्दै अङ्ग्रेजले नेपाल अधिराज्यको सीमा क्षेत्रमा 5 ठाउँमा आफ्ना सैनिक अड्डा खडा गर्यो। 45,000 फौज र 83,000 तोपसहित उनीहरू तैनाथ भएका थिए। त्यतिबेला नेपालको फौज त्यसको आधा पनि थिएन। कांगडा जित्न नसक्नु, अल्मोडाको पतन हुनु र बम शाहले आत्मसमर्पण गरेपछि अमरसिंह थापा पश्चिमका कमान्डरले महाकाली पारीको भूभाग अङ्ग्रेजलाई छाडिदिने पक्षमा हस्ताक्षर गरे। त्यसपछि अङ्ग्रेजले सुगौली सन्धिका बुँदाहरू तयार गर्यो र नेपालको सीमा मेची महाकाली कायम हुन गयो। यसरी सुगौली सन्धिबाट नेपाली भूमि खुम्चिन पुग्यो। तर अर्को कमजोरी महाकाली नदी सिमाना भए पनि त्यसको मुहान स्पष्ट गरिएन। त्यसपछिका सबै नक्साहरूमा कालीको मुहान लिम्पियाधुरा उल्लेख गरिए पनि लिपुलेक पश्चिमबाट बग्ने खोल्सोलाई काली भन्न थालियो। आजभोलि भारतले कालापानीको सानो पानीको मूललाई कालीको मुहान भन्दै एकातिर भरम छर्ने काम गरिरहेको छ, नेपाली भूमि अतिक्रमण गरिरहेको छ। यसरी सुगौली सन्धिबाट खुम्चिएको नेपालको 1,47,181 वर्ग किलोमिटर बाँकी रहेको क्षेत्रफल पनि भारतले हडपेको छ। नेपालको सार्वभौम सत्ता र स्वतन्त्रतामाथि हस्तक्षेप गरिरहेको छ, नेपाली जनतालाई दुःख दिइरहेको छ। यी इतिहासका विषय बाहेक हालसालै भारतले नेपालको बहुचर्चित भूमि लिपुलेक आफ्नो राजनैतिक नक्सामा सार्वजनिक गरेपछि सीमा विवादको कुरा सतहमा आएको छ। नेपालका राजनीतिक दलका भातृ सङ्गठनहरू, विद्यार्थी सङ्गठन गो ब्याक इन्डिया नारा घन्काइरहेका छन्। विश्वका विभिन्न देशमा छरिएर रहेका नेपालीहरू एकजुट बनेका छन्। नेपालका राजनीतिक दलले सर्वदलीय बैठकमा एउटै आवाज निकालेका थिए। यस्तै सन् 2015मा नेपाली भूमि लिपुलेकबाट नेपाल र चीनबीच व्यापारी मार्ग बनाउने सहमति सम्झौता गरिएको थियो, जुन सम्झौतामाथि नेपालले आपत्ति जनाएको थियो, सार्वभौम सत्ता उल्लङ्घन गरेको भन्दै विरोध गरेको थियो। तर त्यो विषय जहाँको त्यहीँ रह्यो। सीमा जस्तो संवेदनशील विषयमा पनि नेपाल सरकार निरीह रहिरह्यो। हामीले धेरै तथ्य इतिहास हेर्दा खोतल्दा लिम्पियाधुरा सुगौली सन्धिदेखि नै नेपाली भूमि भएको पुष्टि हुन्छ। तर नेपालमा सुगौली सन्धिपछि बनेका जुनसुकै शासन व्यवस्थाका सरकारका प्रमुखहरूले सीमा जस्तो संवेदनशील विषयमा ध्यान दिएनन्। आखिर यो किन? यी तमाम प्रश्न नेपाली जनतासँग छन्। सन् 1962मा चीन भारत सीमा युद्ध हुँदा भारतले हार बेहोर्नु परेको थियो। त्यसपछि उसले नेपाली भूमि लिपुलेकमा प्रहरी गस्ती बसायो। त्यो गस्ती हालसम्म कायम रहेको सुन्नमा पाइन्छ। यसका लागि कुनै सरकारले पनि कूटनैतिक पहल गर्न सकेन। दुई चार पटक वक्तव्य निकालेर मुख चोख्याउने बाहेक केही गर्न सकेनन्। त्यस्तै सन् 2015 अर्थात् विक्रम सम्वत 2072मा नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु नेपाली भूभागमा चीन र भारतबीच व्यापारिक मार्गको रूपमा प्रयोग गर्ने सहमति भयो।
यता नेपाल सरकारले प्रतिकार गर्न सकेन। यस्तै सरकारको लाचार निरीहपन, सत्ता स्वार्थले नेपाली भूमि दिनानुदिन अतिक्रमित भएको छ। नेपाली सार्वभौमिकता, राष्ट्रिय अखण्डतामा खतरा देखिएको छ। यी त चर्चित विषय भए। यी बाहेक भारतले नेपालसँग सिमाना जोडिएका 26 जिल्लाका विभिन्न ठाउँमा नेपाली भूमि मिचिरहेको छ। नेपाली जनतालाई दुःख दिइरहेको छ। हजारौँ सीमा स्तम्भ गायब पारिएका छन्, जहाँ सीमा स्तम्भ दुई देशको साझा वस्तु हो। यसमा दुवै देशको हक हुनुपर्ने हुन्छ। दुवै देशको 10 गजा छुट्याइएको हुन्छ, जसमा कुनै संरचना निर्माण गर्न मिल्दैन। भारतले भने विभिन्न भवन, सैनिक ब्यारेक लगायतका संरचना निर्माण गरेको छ। त्यो पनि नभएर नेपाली भूमिमै पसेर नेपाली भूमि मिचिरहेको छ। बर्सातको समय बाँध लगाएर हजारौँ नेपाली बस्तीहरू डुबानको सामना गरिरहेका छन्, जुन अन्तर्राष्ट्रिय कानुन विपरीत छ, जसमा नेपाल सरकार आफ्नो भूमिको रक्षाको लागि चुकिरहेको छ, मौन र निरीह बसेको छ, निरीह बनेको छ। यसरी भारतले सिमानामा आफ्नो बलियो उपस्थिति बनाउनु, सैन्य गस्ती बसाउनु, प्राविधिक तयारी गर्नु, अर्कोतर्फ खुल्ला सिमानामा नेपालले सीमा सुरक्षामा खास केही तयारी नगर्नुले नेपाली भूमिको रक्षामा चुनौती थपिएको छ। सुरक्षा खतरा बढिरहेको छ। यसमा अहिले सरकारले विशेष ध्यान दिन जरुरी छ। सीमा समस्या दीर्घकालीन रूपमा समाधान गर्न कुनै कसर बाँकी नराखी पहल गर्नुपर्छ। यो एउटा ऐतिहासिक अवसर हो। अन्तमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी नाकाबन्दीका बेला नेपालको शिर उच्च राख्नुभयो, त्यसरी अब मिचिएको नेपाली भूमि फिर्ता गराउने, दीर्घकालीन रूपमा सिमाना भएका सम्पूर्ण समस्या समाधान गर्ने जिम्मेवारी काँधमा बोकेका छन्। यसलाई कूटनीतिक पहल गरेर किन भारतले जमिन मिच्यो, आफ्नो नक्सामा हाम्रो भूमि किन राखियो, यसको कारण के, किन नेपाली भूमिमा भारतीय सेना आएर बसेका छन्, यसको स्पष्ट जवाफ भारतसँग माग्नुपर्छ। नेपाली भूमिको रक्षाका लागि कुनै कसर बाँकी नराखी जहाँ जानुपर्ने हो, जे गर्नुपर्ने हो त्यो गर्नुपर्छ। नेपाली भूमिका नेपाली सेना सशक्त रूपमा राखेर सीमा रक्षाका लागि युवा सैन्य अभ्यास प्राविधिक तयारी गर्नुपर्छ। सीमा रक्षाका लागि आवश्यक सबै गर्नुपर्छ, तब मात्रै नेपालको सार्वभौम सत्ता र स्वतन्त्रताको ग्यारेन्टी हुनेछ। वर्तमान सरकार सफल हुनेछ।